Once again welcome back to my YouTube channel. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। स्पेसली रोजी च्यानलमा हजुर सबैजना जति पनि जोडिरहनु भएको छ आजको मेरो भिडियोमा, तपाईँहरू सबैजनालाई welcome भन्न चाहन्छु। अनि आज चाहिँ हिजो नै आएको उता घरबाट, फेरि आज अचानक जानु पर्यो। किन भन्दाखेरि चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई थाहा छ, म मेरो सानोदेखि बालापनकोदेखिकै नै म अब जस्तो अब हाम्रो जीवनमा जस्तो अब मामा माइजू, अब हाम्रो मामा माइजू हुनुहुन्छ, मामा माइजूको नानी होइन, मेरो चाहिँ बहिनी। अन्त जस्तो ऊ संसारमा त्यस्तै उसँग म एट्याच भएको हो नि त सानोदेखिको नै। सो उसको बर्थडे योपालि अक्टोबर ठिकै, म पहिलाको साल त थिइनँ, यो साल चाहिँ अब म यतै छु होइन। अन्त अस्तिदेखिको मलाई भन्दै थियो, नाना मेरो बर्थडे आउन आँट्यो भन्दै थिएन। अन्त चाहिँ मैले चाहिँ इग्नोर गर्दै थिएँ नि त, ए के को बर्थडे हौ, ठुलो भएर अब त ठुलो भइस्, के को बर्थडे हौ भन्ने म चाहिँ जिस्किँदै थिएँ। तर मलाई चाहिँ मन लागेर थियो उसको बर्थडे योपालि सेलिब्रेसन गर्नु पऱ्यो भनेर चाहिँ होइन। अन्त त्यही कारण चाहिँ आज चाहिँ मैले चाहिँ अब माइजूहरूलाई पनि नभनौँ भनेर सोचेको थिएँ, अब माइजूहरूलाई चाहिँ भनिहालेँ मैले होइन, तर बहिनीलाई चाहिँ मैले भनेको छुइनँ। आज चाहिँ म ठुलो सरप्राइज दिन आँटेको छु। अन्त आज फेरि आज बेलुका गयो, त्यहाँदेखि भोलि बिहानको गाडीमा फेरि वापस आइहाल्छु साथीहरू, किनकि मेरो क्लास मिस गर्नु चाहदिनँ म। अब चाहिँ म क्लास गएर बस्छु, त्यहाँदेखि हल्का सपिङहरू गर्छु, त्यहाँदेखिको चाहिँ जान्छु। अनि तपाईँहरूलाई देखाउँछु मेरो बहिनीको रियाक्सन कस्तो के हुन्छ भनेर। अन्त त्यहाँबाट चाहिँ मैले हिजो अस्तिको दिनै त म त्यहाँनिर गएको थिएँ कि अन्त मामाहरूकोमा। अन्त बहिनीले चाहिँ भन्ने थियो नि त, नाना बस्नु नि बस्नु, मेरो बर्थडे आउन आँट्यो पर्सि भन्ने थिएन। आ म त बस्दिनँ, मेरो क्लास छ, अब तिमी नरिसाउ, मजाले पढाइ गर्नु, म पनि अब जान्छु क्लास, यस्तै बेला भयो अब के गर्नु भनेर चाहिँ होइन। अन्त ठुलो कुरा चाहिँ साथीहरू, ठुलो कुरा चाहिँ के हो भने चाहिँ मैले चाहिँ सोच्दै थिएँ 8 तारिक हो, भोलि हो 8 तारिक होइन, आज 7 तारिक, भोलि बर्थडे भनेर सोचिरहेको थिएँ। अस्तिदेखि दिमागमा चाहिँ त्यही सोचिरहेको थिएँ, 8 तारिक चाहिँ बर्थडे, 8 तारिक। म त सोधेको पनि थिएन होइन। भरे त आज बिहान चाहिँ माइजूले कल नगर्नु भएको थियो, म त बिर्सेको हो। अन्त आज माइजूले गर्दा चाहिँ थाहा पाएर चाहिँ मलाई अब बहिनीले रिसाउँछ पनि होइन, यत्रो मेरो बर्थडे पनि याद गर्दैन भनेर कि। तर अब केही छैन, अब के गर्नु, यस्तै बिर्सिँदा गएको। म त 8 तारिक सोच्दै थिएँ, धन्न थाहा भएछ, नत्र भोलि जाने मेरो प्लान थियो, आजनिर जानु पऱ्यो होइन। अन्त धन्न नि याद नभए त ब्याड हुन्थ्यो क्या, ब्याड। धन्न याद पाएर चाहिँ अब प्रिपेरेसन गरेर अब चाहिँ म जान आँटेको छु। हेरौँ बहिनीको के छ रियाक्सन होइन, किनकि मैले पर्सिको दिन अस्तिकै दिन गएको थिइनँ म, त्यहाँनिर पनि मैले भनेको थिएँ म आउँदिनँ, अब तिमी राम्रोसँगले पढ्नु, अब बर्थडे सर्डे अब मनाउनु हुँदैन, ठुलो भइसकेको भनेको थिएँ नि त। अब let's see बहिनीको रियाक्सन के हुन्छ हो। खिच्नु पाउँछ पाउँदैन रातिको कुरा हुन्छ हो, अब भिडियोले क्यामेराले कतिको सपोर्ट साथ दिन्छ मलाई। सो लास्टसम्म हेर्नुहोस् होला, अब के हुन्छ हेर्दै जानुहोस्। हाम्रो यता चाहिँ घाम लागेर हेर्नुहोस् न, उता गाउँमा त छैन घामहरू पनि हरिस लाग्दो। हिजो लिएर सुकाएको लुगाहरू आज चाहिँ सुक्यो। यहाँनिर आएपछि चाहिँ कुकीलाई बोलाउनु चाहिँ मिस गर्नु हुँदैन। कुकी आउँछ आउँदैन? कुकी कुकी आमै कुकी आइज आइज कुकी आइज आमा आमा कुकी बाई बाई। हजुर मान्छ त मसँग त, अँ त्यस्तै बोलाएर बोलाएर नि। हाम्रो रुम मालिक कुकी। सो म चाहिँ मैला लिएर जाँदैछु, मैला भरेको रहेछ रुममा। अन्त यो चाहिँ दाजुको सौदा हो, दाजुको सौदा पनि लगिदिन्छु। सो यो दाजुको सौदा अनि मैला। Let's go. Bye bye Kuki, भोलि पर्सि भेटौँ कुकी। अब चाहिँ भोक छ हेर्नु ल, यहाँ चाहिँ भोक छ ल, यसको बेहोरा खत्तम छ। अब भुकेको मात्रै हुनुपर्छ नि, झ्याम्मै भुकेन। हेर्नु नि चिल्ड्रेन पार्क कस्तो दामी बनाएछ न, यहाँदेखि देख्छ। सो त्यहाँनिर छेउमा जुन चाहिँ डस्टबिन छ नि, त्यहाँ चाहिँ हामी मैला फ्याँक्छौँ। सो यहाँ चाहिँ हामी मैला फ्याँक्छौँ।
हेर्नु नि घाम चाहिँ टन टन चिल्ड्रेन पार्क त नयाँ बनाएछ। म चाहिँ के सोच्दै थिएँ भन्दा चाहिँ नि गाडी पायो भने चाहिँ गाडीमै जान्छु सोचेको थिएँ। अब निकै अल्छिनी भइसकेको छु म पनि। गाडी नै हेरेर निकै त हेरेँ हो गाडीलाई, छैन गाडी। अब होस् सर्टकटबाटै जान्छु, हिँड्दै हिँड्दै जान्छु। सो म चाहिँ क्लास सकेँ, अहिले चाहिँ तपाईँको 1 बज्दैछ हो। अब चाहिँ गएर सपिङ गर्छु। सो क्लास सकेर पनि म चाहिँ निक्लेँ, बिर्सेछु भित्र त म खिच्नु त घाम लागेर चाहिँ टन टन के हुनुभयो? 50 रुपियाँको प्याक गरिदिनु न ल। हजुर फम्बी त्यो चाहिँ बहिनी चाहिँ पुरा मन पराउँछ, त्यसको लागि चाहिँ लगिदिने अब 50को। हुन्छ, thank you. So मैले चाहिँ यहाँबाट केक पनि लिएँ बहिनीको लागि, गिफ्ट पनि लिएको छु। गिफ्ट चाहिँ म भरे नै देखाउँछु तपाईँलाई। म चाहिँ गाडीमा आएर बसिरहेको छु। सो म चाहिँ एकछिन यहाँ सुपर मार्केट फेरि आएछु, किनकि मेरो दाजु र भाउजू पनि उता दार्जिलिङबाट आउनुहुँदैछ रहेछ। अनि उहाँहरूसँग चाहिँ नानीहरू पनि हुनुहुन्छ नि त कि नानी अन्त ब्यागहरूसँग हत्तु भयो होला भने चाहिँ म चाहिँ कल गरेर ल्याउन आएको एकदम। अनि ठिकै यहाँनिर पर्खिन पर्खिन आइपुग्नु भयो, त्यहाँबाट चाहिँ हामी फर्केको। टाढो बाटो थाकेको होला भनेर चाहिँ म चाहिँ यहाँनिर कल कन्ट्याक्टहरू गरेर चाहिँ ल्याउन आएको नि। अन्त फेरि सुपर मार्केटमा रोक्ने रहेछ। अनि उहाँहरूले हो सानो नानी देख्नुहुँदैछ नि तपाईँले, उनीहरूले नै ल्याउनु गएको थिएँ म चाहिँ।
है सन्चो भयो यसले। म जाममा फसिन्छ भनेर टेन्सन चाहिँ त्यहाँदेखि क्या हौ। सरो सरो आउनु पऱ्यो भने त कति नै होइन कि जामले गर्दा उयो हुन्छ।
ल ल ल ल, अम्ला खानुको लागि पनि छ। ल ल लु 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 लु, मिठो रहेछ। कस्तो रहेछ टेस्ट?
यो खाने नि यो अन्त यो छ त ल ल ल यो।
लु लु लु, यसको नरम नरम गिजाले। सो म चाहिँ फाइनली घर आइसकेँ। यो चाहिँ बहिनीको लागि गिफ्ट ल्याइदिएको मैले, हेर्नु नि कस्तो है मान्छेले अहिले बिकाउनुको लागि। ए अब आयो। सो यो तपाईँहरूलाई कस्तो लाग्यो बहिनीको लागि गिफ्ट? अब हाम्रो गाउँमा चाहिँ पुरा जाडो हुन्छ नि त, अति नै जाडो हुन्छ। सो त्यही कारण चाहिँ ल्याइदिएको। अब यहाँनिर चिया सियाहरू खान्छु, त्यहाँबाट चाहिँ जान्छु, भरे भरे चाहिँ जान्छु। साथीहरू अस्ति चाहिँ मासु फ्रिजमा राख्दा चाहिँ फ्रिज खोल्दा चाहिँ यिनीहरू बिरालोहरू चाहिँ आइहाल्थ्यो नि त। अहिले चाहिँ यसमा चाहिँ बहिनीले चाहिँ बिरालोको खाना राख्छ नि त कि, अन्त त्यो खोलेर चाहिँ त्यो प्लास्टिकको आवाजले बानी भइरहेको रहेछ कि। अहिले हेर्नु ल, यिनीहरू दुईजना यहीँ छ ल, हेर्नु हेरिरहेछ। अब म यहाँ दैलो खोल्छु कि भ्रुक्कै उकालेको छ ल, हेर्नु न म यहाँ दैलो खोल्छु कि, हेर्नु ल, हेरेको हेर्नु नि दुईजना, के गरौँ चाहिँ ननस्टप। के सर है यिनीहरू।
अघि दिएर यिनीहरू टन टन छ र अब पनि यिनीहरू चाहिँ यस्तो हुन्छ बिचराहरू छ। दिएको होइन अघि भयो भयो। भात पनि त्यति नै खान्छ यिनीहरू चाहिँ।
यिनीहरूको पेला चाहिँ कुकुरले कहाँ पुऱ्याइदिएछ।
ला हो र मजा पो लाग्यो। एमै एमै सरी कान्छा प्यारी कान्छा छिङलिङ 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 उसको घन्टी बजाउँदै बजाउँदै छिङलिङ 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 छिङलिङ।
प्रेग्नेन्ट बाउ भन्छ यसलाई चाहिँ।
प्रेग्नेन्ट भएको जस्तै साथीहरू चाहिँ, तर केटा हो नि फेरि। ल बाई बाई। अब सो म चाहिँ लागेको अन्त के पो अब जान्छु राति राति, सास सास परिसक्यो, ढिलो पनि भइसक्यो। सो फाइनली म चाहिँ पुग्न आँटेको छु। अब let's see कस्तो हुन्छ रियाक्सन बहिनीको, देखाउनु पाउँदिनँ होला तर। सो केक चाहिँ यहाँ छ। सो म चाहिँ फाइनली आइसकेको छु। अब let's see बहिनीको रियाक्सन। केक यहाँ छ, अघिदेखि रिसिरहेको छ अरे हो, अघिदेखि रिसिरहेको छ अरे। Let's see आउँदैछ। सरप्राइज! सरप्राइज कस्तो भयो भन्नु? बस बस,
कति छिटो अम्बो, म त तर्सेँ नि हौ नानु।
के हो यो, के हो? म त चिनिनँ हौ, के हो यहाँनिर चाहिँ? सो बहिनी हेलो भनिदिइहाल न, कस्तो लाग्यो? खुसी लाग्यो?
छक्कै परेँ नि एकछिन त।
सोचेको थिइनँ म आउँछ भनेर।
सोचिनँ नि, ए सोचिनँ नि भने तपाईँ अन्त आउनुहुन्छ भन्नुभयो नि अन्त।
ए भनेन। कहाँ मिस गर्छौ तेरो बर्थडे? गोली पनि भनेन, गोली पनि भनेन।
हजुर भन्नुभयो
ल कस्तो लाग्यो म आयो अन्त?
मलाई त खुसी लाग्यो तपाईँ आउनुभयो भने।
कस्तो भयो? अपसेट भइरहेको थिइस् क्या हो?
हजुर अल्छी भइरहेको थियो,
अन्त बनाएन तेरो हातको केक चाहिँ?
बनाएँ
म त त्यो पो खानु आएको त, बनाएन। साथीहरू बहिनीले चाहिँ दामी बनाउँछ नि केक एकदम, आँटा साटाको के के गुनगान पऱ्यो, अन्डा सन्डा भाँडा डढोस् कि जेसुकै होस्।
हर्लिक्स भयो नि त।
सो आज चाहिँ किन दुःख भनेर चाहिँ ल्याइदिएको छु। ल जाउँ अब, खुसी लाग्यो। ल
ओहो छक्कै म त।
आयो। ल साथीहरू, मेरो सरप्राइज चाहिँ कामयाब भयो होइन। कस्तो लाग्यो मेरो सरप्राइज भनिदेऊ न बहिनी, यहाँ आएर भनिदेऊ न कस्तो लाग्यो।
दामी लाग्यो नानाको सरप्राइज।
तर्स्यो तर्सिस?
हजुर हजुर।
शान्ति, म पनि त ढुक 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 ढुक।
भाउजूले भनिदिनु हुँदैन।
सो यहाँनिर चाहिँ हेर्नु नि, बिरालो चाहिँ यस्तो मजाले सुतिरहेछ हाम्रो कान्छा जस्तै।
म मेरो नेटवर्क नै चलेकै थिएन कि।
आदित्य चाहिँ भर्खर मेरो बर्थडे विस गर्दैछ। यहाँ त हेर बर्थडे गर्ल पनि रेडी भयो।
पाहुना पनि आउनु भयो भन्ने।
आऊ आऊ आऊ, welcome welcome,
बसौँ न, स्कुल ड्रेसमा छु ल दिनु न।
आऊ नै, आऊ आऊ आऊ, आयो आयो, बर्थडे खाने के अरे।
स्कुल ड्रेसमा चाहिँ कहाँ त?
लु बुद्धि आदि
म आउँदैछु अब लुगा फेरि।
माइजू यहाँ, माइजू आउनुहोस् न, आउनु नि, welcome welcome माइजू। ए छनाम welcome welcome. मेरो त कामै यही हो। माइजू आइपुग्नु भयो। मणिको मामा के को सोचाइ पर्यो?
अघि चाहिँ कसँग बिजी दिएमा चाहिँ मैले कति
ल प्ले गर न पहिला, भइहाल्छ। निक्ल न, केही हुँदैन।
लु हजुर उहिले अघि भएको
भयो प्ले। अब म चाहिँ बहिनीको बर्थडेमा चाहिँ बर्थडे गर्नलाई नै क्यामेरा पक्रिनु लगाउँदैछु। को को गीत गाउने हो? मामाले गीत गाउँछ। यता चाहिँ हाम्रो मामा छ। हेलो भनिदिनु मामा।
यता उता एउटा पनि छ।
ए मामा, हाम्रो मामा चाहिँ एकदम कुक गर्नुहुँदैछ एकदम।
कलर पनि मिल्यो कि मिलेन?
आदित्य हेलो भनिदिइहाल।
नमस्ते।
सरोजाले
हेलो।
अब हामी गीत गाउन लु, कुन चाहिँ गीत गाउने लु भन,
छोना देउना।
कुन चाहिँ गाउनु?
जस्तो पाए त्यस्तै।
म पनि त गर्छु नि ओइ हिँड छिटो हिँड न।
कुन चाहिँ गीत गाउनु छिटो न, कुन चाहिँ गीत गाउने भनिहाल अलिकति छिटो हो यहाँनिर गिटारिस्ट आएको बेलामा चाहिँ घरिघरि मौका पाउँदैन नि, चिया पनि पिउँदै गर है।
छिटो।
छिटो म्युजिक स्टार्ट भइसक्यो।
हजुर
भोलि पर्सि म टिकट काटेर हेर्नु आउँछु।
ल ल ल ल ल, आज चाहिँ मणिकुमार मामा
युनिक छ त दिवा छैन।
देखाएको।
लु छिटो न।
हेलो नमस्तेहरू भन्नु।
गानै सक्यो दिवा भैली खेल्नु पनि आउँछ।
गिटारिस्ट आउनु भएको छ नयाँ नयाँ हाम्रोमा।
दिवाले कुक गर्दै थियो।
के गर्नु साथीहरू, किन के गर्नु, अवस्थाले नि मामाको चाहिँ आवाजै छैन हो, त्यही कारण चाहिँ सुन्दिनँ।
के पो भन्छु मैले?
ल हाम्रो मामाले बजाउन आँटे सबैमा।
उसले बजाउनु रहेछ त आर्यले, बजाउनु हाले एकपल्ट फेरि।
म त के ल बजाउनु।
लु
जान्दिनँ नि त हौ म त।
मामा लु रक स्टार जस्तो देख्दैछ कपालहरू पनि मामाको चाहिँ। ए भन न भन ए राम्ररी फोन जिङ जिनक जिङ जिङ जिनक जिङ।
आर्या एक बजाइदेऊ न।
सुनिदिउँ सुनिदिउँ
अझ सक्छु उसले बजाउनु, बजाउन
लु आर्या बर्थडे गर्लबाट लु हल्का,
मलाई आउँदैन।
बजाउ न।
ट्राई हानिदिनु न
लु बर्थडे गर्लबाट
यस आर्या आर्या।
नसक्दा।
लु वाह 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 मामाको लागि।
तपाईँले अहिले पुरा कस्ती गरे।
अहिले बर्थडे गर्दैछ
ए बजाउने त रहेछ त त्यहाँनिर है मामा। ए म त अम्लाले बजाउँदैन।
आउँदै
खुसीको दिनमा खुसी खुसी बजाइदिनु न।
आर्या बजाउ न एकपल्ट।
ए मामालाई आउँदो रहेछ, जोतेको रहेछ हामीलाई पनि हातहरू चाहिँ।
आर्याले बजाउ।
मामाको लागि त्यो क्ल्याप सबैजना। अब चाहिँ बर्थडे गर्लको टर्न। नाइस।
गीत सुनेर आउँछ, गीत गाउँदा आउँदैन गीत त।
यता हेर्न, यता हेर त, यता हेर त हल्का।
गीत गाए त्यहाँ हेरेर त कहाँ बजाउँछ त?
लु प्ले प्ले, फोटो खिचेको हौ फोटो।
बजेन, अघि बज्दै थियो,
अँ बज्दै थियो अघि।
लु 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 लु
अब घरिघरि बज्दैन नि त।
लु छिटो छिटो। कुन चाहिँ गीतको गीत पनि भन न अन्त हामी गीत गाउँछु नि। कुन चाहिँ गीतसँग पनि मिल्दैन त म्युजिक चाहिँ, गीत गाउनुपर्छ हौ एकछिनै।
ला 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 ला।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, ओ पहाड त्यो पहाड।
यस्तो यस्तो भएको त
मैले गीतमा खोजिदिएको त उतातिर पीरा,
कान्छी छोरी, जेठी छोरी, यो कान्छा छोरा उसको छोरी,
उतातिर जवानीको पीरा, मरेपछि के गर्नु पिरै पिरा।
छोरा, यो चाहिँ उयसको छोरा हो।
राम्रो गीत ल एउटा,
धनकुमार चाहिँ को? धनकुमार चाहिँ ड्युटी।
एकछिन है।
लाइब्रेरीको आफ्नो
बुढी छ त अन्त त्यत्रो देखाएँ त म।
गाना नै भयो भने बिट चाहिँ चालु थियो है।
कुन चाहिँ गीत हो?
गीत चाहिँ छैन, बिट चाहिँ छ डल्लै।
यो चाहिँ कान्छिना,
गहनाले चुरायो कि।
कान्छा छोरीको
अलिक इन्ट्रेस्टिङ गीत गाउनुपर्ने थियो, भएन। भनी लाग्ला है मामा लालची लागेको छ, अरू गीत गाउँछु म एकछिन है।
गाउनेको बोली मन परेन तिमीलाई।
कुन चाहिँ एउटा?
यहाँ
लु हे लु हे लु हे आयो हाम्रो पनि आयो।
बिहा,
नगर अल्झेर बगर
पहिला बिहामा खिचेको
टेबलमा हटाउँदै यस्तो यस्तो गर्दै गर्नु न।
बिर्सनीलाई सम्झनाको गीत रे, बिर्सनीलाई सम्झनाको गीत रे।
उयसको सन्दीपको बिहा। सिङ
अर्को कुन चाहिँ छ एउटा? सो यहाँ चाहिँ रेडी भइसकेको छ केक काट्नुको लागि चाहिँ फटाफट। लु रेडी है अब विस गर्नुको लागि चाहिँ बहिनीलाई।
सबैजना
लु सबैजनाले स्ट्यान्ड अप भनेछ अरे नि।
एउटैमा हालेर
कसरी गर्छ मलाई थाहा छैन। लु लु
हात जोडेर
किन भएकै छैन यहाँ।
5 मिनटको लागि 2 3। हाँसेको ल भयो, ल मागेर सरी सरी, अब हाँसिहालेँ, यस्तै छ, कन्ट्रोलै सक्दैन। लु बहिनी, यसरी 1 2 day to you, happy birthday to you, happy birthday dear Arya, happy birthday to you, may God bless you, bless you, may God bless you, happy birthday, happy birthday, happy birthday to you. जसले जसले भन न, ए सुने।
Thank you सबैजनालाई। Welcome तिमीलाई।
ल अब काट्ने स्टार्ट गर।
सबसे बेसी चाहिँ नानालाई। अब यहाँनिर
अहिले त्यस्तो हुँदैन त, अहिले सबैजनालाई त्यस्तो बर्थडे गर। लु काट, पापा पनि हातले काट्नु नि। लु तिनजना सबैजना थाकेर सुत्यो। आयो आज चाहिँ मैले स्टोरेजले पनि धोका दियो अनि अघि आएर सेलिब्रेसन गरेँ, तपाईँहरूले देख्नुभयो होइन, बहिनीले एकदम 440को झट्का भेटेर सुतिरहेको छ। सो आज बर्थडे पनि एकदम राम्रोसँगले रमाइलो गऱ्यो। अनि अहिलेसम्म गीत गायो गीत गायो गीत गायो। तपाईँलाई थाहा छ अहिले कति बज्यो भनेर? अहिले तपाईँको 12 बज्दैछ र पनि हामी चाहिँ एकदम आँखा चाहिँ अब चाहिँ निन्द्राले छ्यापछ्याप भयो। उनीहरू एकदम सिङ्गर सुत्यो, गीत गायो गीत गायो, सिरियस सबैजना। बर्थडेको पनि भुस एकदम बिहोस भयो गीत गायो। नाटक हो कि साँच्चीमै सुत्यो अहिले चाहिँ। ए थाकेर सुतेछ, हेर्नु नि बिचरा बर्थडे मेहनत गर्यो। ल अहिले हत्तु भएर चाहिँ अहिलेसम्म सेलिब्रेसन गऱ्यो, गीत गायो। अन्त भिडियो गर्नु पऱ्यो भने चाहिँ स्टोरेजले साथ दिएन। अहिले भर्खर भिडियो डाउनलोड गरेँ, मतलब भिडियोहरू चाहिँ डिलिट गरेँ, बल्ल बल्ल स्टोरेज खाली पारेको। सो आजको मेरो भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु। अब कहिले के लिएर आउँछु म हजुरलाई देखाउने कोसिस गर्छु। सो आज चाहिँ म यति भन्दै मेरो भिडियोदेखि चाहिँ म अन्तिम बिदा लिन चाहन्छु। भोलि अब यत्तिकै यहाँ गाडी चढेर चाहिँ जाने हो, उता फर्किने हो। ल आजको लागि बाई बाई, यति नै। अनि thank you so much for watching. अनि ल अब यति नै भन्छु म आजको लागि, बाई बाई, यति नै। खोइ यो सरोजा त रहेछ त, हेलो भन न, बाई बाई भन्नु सरोजा।
Bye bye, good night.
अर्को त सिरियस गएर होस्, बहिनी पनि सुत्यो होला, बहिनीको अलि मै नै गुड नाइट भन्छ सबैले, बाई बाई। हेलो सबैजनालाई। अनि अस्ति बर्थडे पार्टी चाहिँ अब मैले भनेको जस्तो भिडियो डल्लै पनि गर्नु सकिनँ। अनि म चाहिँ स्पेसल thanks आज चाहिँ म के गर्न आएको छु भन्दा चाहिँ नि स्पेसल thanks मेरो मामा माइजूलाई पनि भन्न चाहन्छु होइन। अब उहाँहरूले नहुनु भए चाहिँ मेरो यस्तो सरप्राइज यस्तो प्लान सोचेर गएको चाहिँ सक्सेसफुल हुन्थेन। अन्त यस्तो मजाले भिडियो बनाउँछु सोचेको थिएँ, तर स्टोरेजले साथै दिएन हो। अनि तपाईँलाई पनि विश्वास लाग्यो होला, A to Z हेर्ने तपाईँहरूको पनि इच्छा थियो होला। अनि त्यो दिन रमाइलो, धेरै रमाइलो गरौँ हामीले, गीतहरू पनि गायौँ, मजा आयो हो। अनि तर विश्वास चाहिँ अब तपाईँलाई त्यो देखाउनु पाइनँ। सो यति नै भन्नु थियो मलाई चाहिँ। अन्त ल फेरि पनि thank you so much भन्न चाहन्छु मामा माइजूलाई। मामा माइजू नहुनु भए चाहिँ मेरो प्लान सक्सेसफुल पनि हुन्थेन। अन्त ल म यति नै भन्नु थियो। अनि अब यो भिडियो चाहिँ अलिक धेरै मतलब ढिलो अपलोड हुने भइरहेछ, किनकि कति 7 8 9 10 11, आज 11 12 तारिक आज। अन्त ढिलो भयो नि त, किनकि घरमा नै 2-3 दिन बित्यो। अनि उयो भयो नि त, के पो सरी घरमा त बितेन, त्यो नेटवर्क प्रब्लमले गर्दा एडिट गर्नु टाइम नपाएर चाहिँ अनि ढिलो अपलोड गरेँ। सो मलाई माफ गरिदिनुहोस् होला, सो इन्जोय गरिदिनुहोस् होला भन्न चाहन्छु। इन्जोय गरिदिनु भयो होला मेरो भिडियोलाई। हुन्छ, बाई।